ल यार, यो ढुकुर केले बिताएछ है? आज चाहिँ तपाईँलाई थाहा भइसक्नुभयो, हामी चाहिँ कोरियामा पनि कटुस टिप्नु जाँदैछौँ क्या। यहाँ जङ्गल नजिकै कम्पनी नजिकै छ। साथीहरूले कटुस टिप्नु जाउँ भनेको, म नि रहर लगाएर यसो हेर्नु हिँडेको नि। नेपालमा जस्तो त यहाँ हुँदैन, अलिक ठुल्ठुलो खालको हुन्छ कटुस। कस्तो भेटिन्छ है आज हेरौँ है त। कटुस टिपेको भिडियो आउँदैछ है, हेर्दै गर्नु होला। उहाँ साथीहरू कटुस टिप्दैछ बाटोबाटै। ए खोस्टा मात्रै छ कि क्या हो?
हान्नु पऱ्यो कि
झट्टी
अस्ति हान्दा नि हुन्छ गएर।
बाटोबाट त टिपेर पनि लगेको होला क्या अरूले। हामी खासमा तयार मात्रै हुँदै गरेको हो, नहिँडेको हो। ए धान त पुरै पाकिसकेको छ यार। यताबाटै जाने हो कि हामी उताबाट जाने हो? ए भाइले कटुस चाहिँ ठुल्ठुलो छ नि है, कत्रो त छ होइन?
कटुस खतरा यो ठुलो ठुलो छ।
ल टिप्दै जाउँ है त अब। रुखमा चढेर हल्लाउनु
के भन्छ?
त्यसरी झर्छ र? लु जाउँ त विक्रम भाइ, रुखमै चढ्नु लाग्नु उता हुँदैन कटुस झार्नुलाई। ल ल ल चढ्यो चढ्यो चढ्यो। तपाईँको पात के अरे त्यो हल्का जुत्ता लगाएको भए चाहिँ सजिलो हुन्थ्यो, खुट्टा दुख्छ क्या बाइकमा भए त।
बोट काफ्नु फेरि।
होइन, त्यति साह्रो कफल्लो हुँदैन, त्यति साह्रो कमजोर हुँदैन यो के अरे त्यसको बोट त बरु नुइन्छ लासिन्छ टाइपको हुन्छ होइन, भाँचिनु मान्दैन क्या त्यो कटुस टिप्ने। त्यो कोरियाको जङ्गलमा पनि कोरिया ए हो त खस्छ हल्का त यार, थोरै थोरै हल्यो, त्यति धेरै खस्दैन छैन नि होला हौ दाइ त्यहाँ त। यसपालि अलिक पातलो रहेछ नि, अनि पोहोरतिर त कम बाक्लो हुँदैन थियो त। अनि अहिले त खोइ जङ्गलमा त्यति खास देखिएन है। उता छ कि त, उता छ कटुसको। यता त छैन हौ कटुस नि, यहाँ त पुरै खुला ठाउँ पो रहेछ त हौ। यहाँ त अनि यसरी अब सल्लाहको रुख धेरै छ, बोट देखिँदैछ उको भन्दा अनि कटुसको भन्दा अनि। ल यार, यो ढुकुर केले बिताएछ है? यो माथि बास बस्ने रहेछ, बिरालोहरूले हाने होला हौ। भुसुके बारीको छ नि यहाँ त फेरि च्यान पनि रहेछ हौ, च्यानको टाउकोमै खाइदिएछ। अँ यता पनि रहेछ है कटुस। यी अब टिपौँ न है, छ त कटुस भाइ यहाँ छ यार, त्यता पनि छ, यता पनि छ यी टन्नै कटुस त। तर छाङ्गाप लाउनै पर्ने रहेछ क्या, बाक्लो खालको छाङ्गाप लगायो भने चाहिँ हुने रहेछ हौ। ल म यहाँ जम्मा पार्दैछु, अहिले टिपेर लैजाउँला। हो यार, छाङ्गा त चाहिने रहेछ नि त। आज अक्टोबरको 6 तारिक सन्डे, छुट्टी नै हो, तर पनि बिहानभरि पानी पऱ्यो है। बिहानभरि पानी परेको हुनाले बिहानभरि के अहिले पनि पानी परिरहेछ। अहिले त बेलुकीको 4 बजिसक्यो, 4 बजीसम्म पानी परिरहन्छ। अहिले चाहिँ हल्का सिमसिम पानी परिरहेछ, त्यति ठुलो पानी चाहिँ छैन। त्यही भएर एकछिन आएको साथीहरूले जाऊँ भनेर। म फर्स्ट टाइम है, अब नेपालमा पनि खासै चाहिँ म गएको चाहिँ छैन कटुस टिप्नु। कोरियामा आएर कटुस टिप्नु गइन्छ भन्ने कुरा चाहिँ सोचेको पनि थिएन है मैले। एकैछिन यत्रो धेरै बनाएँ।
ल ख्याल ख्यालमा मैले चाहिँ टोपी माथि जम्मा गरिहालेँ क्या, हातमा लानु भने त अट्दै अटेन, टोपीमै लगाइदिएँ एकछिनको लागि। पछि साथीहरू प्लास्टिकहरू ठिक गर्दै होला। जाउँ है त। यो छ है, होइन छाँगाको हो रहेछ यार, छाँगा त ल्याउनै पर्ने हुन्छ। हो चाहिँ हाल्यो नि। अब यसो हातले टिपी हिँडेको त्यसो लानु। ल अब चाहिँ पन्जा आयो है। टोपी मेरो माथैबाट हो।
ए भ्लग पनि हो।
भिडियो पनि बनाउने हो नि कटुस टिपेको। यो त झन्
अर्ग्यानिक हो नि यो।
जङ्गल पसेको भिडियो, झन् कटुस टिपेको पन्जा आयो, पन्जा आयो झ्याप्पै। दाइले त कहाँ गएर रुख हल्लाउनु थाल्नु भएको थियो, कता गयो?
त्यो पैसा पठाएर त्यो पेन्डिङ छ है, कल गर्ने।
ए कता जानु हामी अब?
उतापट्टि छैन,
यतापट्टि यतापट्टि
यहाँनिर बोर्ड छ क्या ठुलो खालको।
लु जाउँ, लु जाउँ। एक बोराको पनि अलिकति भए भइहाल्छ होइन, त्यो धेरै चाहिँदैन पनि। एक बोरा त टिप्नु पनि निकै लाग्छ है।
होइन माथि त।
तर मिठो चाहिँ मसिनो खालको हुन्छ है, ठुल्ठुलो चाहिँ छिटो भरिने मात्रै हो। कालो पनि हुँदो रहेछ छ त चाहिँ होइन कि, कालो रङको त्यो हुन्छ नि मसिनो मसिनो, त्यो त यस्तो दामी हुन्छ नि, छ नि नभएकोहरू है। आम्मा साथीहरू पारी जङ्गल पस्नु आँटिसक्यो साथीहरू, त्यतै जानु पर्ला। पानी पर्नु थाल्यो यार, लास्ट झ्याउ भयो नि त। बिहानभरि पनि पानी परेको, अहिले पनि पानी पर्छ जस्तो छ। धान पाकेर फेरि पहेँलो पोहोर भइसक्यो यार कोरियामा। त्यो लडेको लडेको ठाउँ चाहिँ काटेर साट्टै राखिसकेको छ। त्यतातिर पनि धान काटिसकेको छ नि त। यहाँ एउटा सानो सानो फार्म जस्तो छ, कृषि फार्म जस्तो। यहाँ मैले यहाँ कम्पनीबाट देखिन्छ। यहाँनिर बोट बिरुवाहरू पनि आउँछ। योभन्दा उतापट्टि कुखुरा फार्म पनि छ। मकै फलिरहेको रहेछ यार, भाँचेर खाइदिउँ जस्तो कुखुरा त। यतै हो घाँस साथीहरू, झ्याम झ्याम घारीमा। यहाँ प्लास्टिक अलिकति जम्मा पारेको छ मैले। कटुसको बोट त ठुल्ठुलै देखिन्छ, छ कि छैन है। कस्तो लेकमा हाम्रो गाउँहरू लेकतिर पाइने खालको झारहरू चाहिँ छ कि यहाँ। चिसो जुका चाहिँ लाग्दैन फेरि यहाँ। हाम्रो चाहिँ लेकमा जुका लाग्छ, यहाँ चाहिँ लाग्दैन। ए सिलाम छ है जङ्गलमै। त्यतै हो, यतै हो साथीहरू जाने। यता पारिपट्टि आउनुहोस् है, बाक्लो चाहिँ बाक्लो छ है यहाँ हेर्दाखेरि। ए साँच्ची नै धेरै नै भएको रहेछ नि यहाँ त। आमा यहाँ ठुलो पनि रहेछ नि तलभन्दा त। लु पठाउ त, के टोक्यो यार, टोक्नु चाहिँ नपाइने क्या। नेपालमा टिप्नु भएको छ क्या दाइले यस्तो कटुस?
हाम्रोतिर
हुँदैन त, अनि के टिप्नु है, सेन्दुङ भाइहरूतिर भइहाल्छ नि है। हाम्रोतिर पनि हुन्छ, तर म खासै धेरै चाहिँ गएको छैन है। परिमास्तिरसम्म जाउँ त हामी चाहिँ हेरौँ। त्यहाँ मृग हिँड्ने बाटो चाहिँ यो पुरै जङ्गल लगाएको टोइलेट पो लाग्यो त यार। यता छ कि छैन हेरौँ न। आजलाई पुग्यो होइन अहिले, पुग्यो, फर्किने होइन त अब। मृग हिँड्ने बाटै रहेछ हौ यहाँ सधैँ, यो एउटै बाटो हिँड्छ क्या प्रायः यिनीहरू। एक बोरा भयो, सँगसँग एक बोरा भयो।
होइन त 20 केजीको अनुमान ठिकै हो। 20 केजी कति एक घन्टा टिप्यो होला, त्यसमा पनि दुईजनाले चाहिँ निकै नै टिपिहाल्नुपर्छ।
अलिकति हिँड्दै गर्छ।
ल 20 केजीको चाहिँ अनुमान लाग्यो त। ठुलै हो नि एकजना कटुस यत्रो हुनु भनेको त अनि छैन। कटुस ल अरूलाई यति